नमस्कार, जय श्री कृष्ण, जय राधे। नेपाली ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज म तुला राशिको सन् 2021 राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। तुला राशिका लागि यो वर्ष ग्रहको अवस्था के हुनेछ, राशि अनुसार तपाईलाई कुन कुरामा सफलता, कुन कुरामा कमजोर पक्ष देख्न सकिन्छ अनि तपाईको स्वास्थ्य, शिक्षा, नोकरी तथा पेसा, पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध अनि तपाईका लागि शुभ कुराहरू के के रहन्छन्, यी बारेमा सम्पूर्ण म महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्नेछु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हामी मौलिक धर्म, संस्कृति, ज्योतिषशास्त्रसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू निरन्तर प्रस्तुत गर्नेछौँ। तपाईँहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अनि तपाईँको अवस्था के छ त्यो पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। अनि ज्योतिष सम्बन्धी परामर्श, वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। अब लागौँ तुला राशिको लागि यो वर्ष के कस्तो रहनेछ भन्ने बारेमा। समग्रमा हेर्दा तुला राशिको लागि यो वर्ष प्रभावशाली रहने देखिन्छ। समग्रमा हेर्दा तुला राशिको लागि यो वर्ष प्रभावशाली रहने देखिन्छ। तपाईँका लागि मुख्य ग्रहहरू राहु अष्टम भावमा, केतु धनस्थानमा, शनि चतुर्थ भावमा, बृहस्पति अप्रिलसम्म चतुर्थ भाव र त्यसपछि पञ्चम भावमा गोचर गर्नेछन्। यो वर्ष तपाईँको नोकरी तथा पेसामा उच्च प्रगति हुनेछ। व्यापार व्यवसायमा तपाईँलाई अनुकूल वातावरण प्राप्त हुनेछ। कुनै गुप्त स्रोतबाट धन आर्जन हुने योग पनि तपाईँले यो वर्ष हुनेछ र तपाईँको धन धार्मिक तथा सामाजिक कार्यमा समेत खर्च हुन सक्नेछ। भनेपछि तुला राशिको लागि समग्रमा यो वर्ष सकारात्मक रहने देखियो। अब लागौँ तपाईँका लागि विभिन्न अवस्थाबारे छुट्टा छुट्टै जानकारी, जसमा सुरु गरौँ नोकरी तथा पेसा सम्बन्धी जानकारी लिएर। तुला राशिको लागि यो वर्ष नोकरी तथा पेसाका लागि सकारात्मक रहनेछ। जुनदेखि जुलाईसम्मको अवस्थामा मङ्गल गोचरको प्रभावले गर्दाखेरि दशम भावमा हुनेछ, जसले गर्दा तपाईँको कार्यक्षेत्रमा अझ बढी सफलता प्राप्त हुन सहयोग गर्ने र आम्दानी बढ्ने, सेवा सुविधा पनि बढ्ने योग देखिन्छ। त्यो समयमा मङ्गलको कारणले अलिकति बढी कार्यस्थलमा तनाव उत्पन्न हुन सक्ने अथवा विवादहरू पनि पर्न सक्नेछ। तपाईँले सचेत रहनु आवश्यक छ। शनि ग्रहको दृष्टि हेर्दा कुण्डलीको दशम भावमा छ, जसले गर्दा तपाईँले अलिक बढी परिश्रम गर्नुपर्ने, अलिक बढी जिम्मेवारी बोध गर्नुपर्ने अथवा आफूले काम गर्नुपर्दा अरूबाट जिम्मेवारी बढी पाउने खालको योग भन्ने तपाईँलाई देखिन्छ। तर तपाईँले त्यसमा सक्सेस भएर अथवा तपाईँले त्यसमा सफलता प्राप्त गरेर आफ्नो इज्जत र प्रतिष्ठा तपाईँले कमाउन सक्नुहुनेछ र आम्दानीका अवसर पनि तपाईँलाई जुट्नेछन्। अप्रिल 6 तारिकबाट बृहस्पति गोचर कुम्भ राशिमा हुन्छन्, जसले गर्दा तपाईँले आफ्नो नोकरी अथवा स्थान परिवर्तन गर्न चाहनुहुन्छ भने सरुवाका लागि योग बन्नेछ अथवा तपाईँ चाहेको ठाउँमा सरुवा हुने खालको अथवा सेवा सुविधा बढ्ने खालको योग बन्नेछ। यदि तपाईँ व्यापार व्यवसाय गर्नुहुन्छ भने तपाईँले सामाजिक सरोकारका विषयमा, समाजसेवासँग सम्बन्धित सामाजिक आवश्यकता अनुसारका सामानहरूको व्यापार व्यवसाय गर्नुभएमा यो वर्ष निकै ठुलो सफलता प्राप्त गर्ने र राम्रो फाइदा हुने पनि देखिन्छ। व्यापार व्यवसायका लागि समग्रमा यो वर्ष हेर्ने हो भने जनवरीदेखि अप्रिल महिनासम्मको अवस्था अर्को उतार चढाव आउने केही दिक्क लाग्दो समय हुनेछ। तर तपाईँको अप्रिल 6 तारिकदेखि अगाडिको समय भने निकै राम्रो र व्यापार व्यवसाय पनि निकै राम्रो प्रगति गर्ने योग बन्नेछ। व्यापार व्यवसायमा तपाईँले यो वर्ष पार्टनरसिपमा कुनै पनि कामको सुरुवात नगर्नु उत्तम हुनेछ। यो वर्ष पार्टनरसिपमा ठुलो सफलता प्राप्त हुन तपाईँलाई सोचे जस्तो सफलता प्राप्त हुन गाह्रो हुनेछ। अनि सेप्टेम्बर महिनामा तपाईँका लागि कामको सिलसिलामा विदेश यात्राको सम्भावना पनि देखिन्छ। देश विदेश गएर तपाईँले कुनै सामान अर्डर गर्ने अथवा आफूले घुम्नका लागि पनि जान सक्ने व्यापारी वर्गले देखिन्छ। जुनदेखि जुलाई महिनाको सम्मको अवस्था हेर्दा यो वर्ष निकै राम्रो, कुनै अचानक धन लाभ हुने, अचानक धन प्राप्ति हुने, व्यापार व्यवसाय पनि अचानक नयाँ क्षेत्रबाट भ्रमणका लागि अवसर आउने यो अवस्था देखिन्छ। तपाईँले यसलाई अगाडि बढाउनु अथवा यसलाई बुझेर व्यवहारमा उतार्नु राम्रो हुनेछ। तपाईँले नसोचेको क्षेत्रबाट समेत अर्डर आउने अथवा आम्दानी बढ्न सक्ने देखिन्छ। आर्थिक रूपमा पनि तपाईँलाई सकारात्मक नै भन्नुपर्छ। विशेष गरी मार्च र जुन अनि जुलाई अगस्त महिना तपाईँका लागि निकै राम्रो धन प्राप्त हुने योग बन्नेछन्। मार्च महिना, जुन महिना, जुलाई महिना, अगस्त महिना तपाईँका लागि निकै राम्रा महिना रहन्छन्। सेप्टेम्बर महिना हेर्ने हो भने तपाईँको लागि यो वर्ष अलिकति खर्च बढ्ने खालको योग देखिन्छ। खर्च बढ्नाले केही चिन्ताहरू बढ्न सक्नेछ, तर सालको सुरुवातमा जुन वर्षको सुरुवात हुन्छ यसमा तपाईँले पैसा जम्मा गरेर र बचत गर्न सक्नुहुनेछ। राहु गोचर अष्टम भावमा छ, जसले गर्दा अनावश्यक क्षेत्रमा अथवा नसोचेको क्षेत्रमा पनि खर्च हुन सक्छ।
अचानक खर्चको मात्रा पनि राहुले बढाउन सक्छ। विशेष गरी आफ्नो परिवारको स्वास्थ्यमा यस्तै कुराहरूमा केही कुरामा खर्च बढ्न सक्नेछ। तुला राशिका लागि लागौँ शिक्षा अथवा यो शैक्षिक अवस्था तपाईलाई कति ग्रहले साथ दिन्छ भन्ने बारेमा जानकारी। तुला राशिका जातकका लागि शिक्षा क्षेत्रमा यो वर्ष निकै राम्रो परिणाम प्राप्त हुने देखिन्छ। तपाईका लागि ग्रहले राम्रो साथ दिनेछन् अनि शिक्षासँग सम्बन्धित धेरै कुरा तपाईले निकै राम्रो प्रगति गर्न सक्नुहुन्छ, फाइदा लिन सक्नुहुन्छ। विशेष गरी अप्रिल महिनादेखि सेप्टेम्बर महिनासम्मको तपाईका लागि निकै राम्रो समय छ। देश विदेशको यात्रामा चाहनुहुन्छ, कुनै नयाँ विषय पढ्न चाहनुहुन्छ भने पनि तपाईलाई अप्रिलदेखि सेप्टेम्बरसम्मको महिना निकै राम्रा छन्, लाभदायक छन्। तपाईले धेरै प्रगति गर्ने योग बन्छ। तपाईले पढाइमा यो वर्ष अलि बढी मन लगाउन आवश्यक छ। तपाईले राम्रो मन लगाउनु भएमा ग्रहले राम्रो साथ दिने र सोचे जस्तै अङ्क हासिल गर्ने योग देखिन्छ। उच्च शिक्षाका लागि अलि बढी कम्पिटिसन हुने, तपाईले चाहेको क्षेत्रमा नाम निकाल्न अथवा प्रतियोगितात्मक परीक्षामा अलि बढी प्रयास गर्नुपर्ने देखिन्छ। कम्पिटिसनमा तपाईले अगाडि आउने योग देखिन्छ, तर थोरै परिश्रम भने अलि बढी गर्नुपर्ने देखिन्छ। विद्यार्थीका लागि हेर्ने हो भने अगस्त महिनासम्मको अवस्था महत्त्वपूर्ण छ। यो समयमा तपाईले गरेको पुरा परिश्रमको मूल्य प्राप्त हुने, फल प्राप्त हुने अथवा अङ्क प्राप्त हुने योग देखिन्छ। विदेश जान चाहनुहुन्छ भने पनि तपाईका लागि यो वर्ष विदेश गएर अध्ययन गर्नका लागि ग्रहले साथ दिनेछ। समग्रमा हेर्ने हो भने शिक्षा क्षेत्रमा तुला राशिका लागि यो वर्ष सकारात्मक रहने देखिन्छ। तुला राशिका लागि पारिवारिक सम्बन्ध अथवा पारिवारिक जीवन कस्तो हुन्छ त भन्ने सन्दर्भमा हेर्दाखेरि यो वर्ष तपाईले आफ्नो घरभन्दा केही टाढा रहेर काम गर्नुपर्ने, आफ्ना परिवारका सदस्यबाट टाढा रहेर काम गर्नुपर्ने सरह हुन सक्ने खालको योग देखिन्छ। तपाईलाई पढाइमा परिवारमा कुनै कारण बीच विवाद बढेर केही समस्या पनि आउन सक्ने देखिन्छन्, तर तपाईँ कामको व्यस्तताले गर्दाखेरि घर परिवारलाई पनि समय दिन तपाईँलाई गाह्रो हुनेछ र अलिकति समय निकालेर आफ्नो परिवारलाई पनि केही समय दिनु शुभ हुनेछ। आमाको स्वास्थ्यमा केही कमी हुन सक्नेछ, तर अन्यसँग भने तपाईँको सम्बन्ध पनि राम्रो हुने र व्यवहार पनि तपाईँको राम्रो हुनेछ। कुनै घरमा कुनै नयाँ कार्यको आयोजना हुन सक्ने र तपाईँलाई तपाईँको कार्य समेत घर परिवारका सदस्यले सहयोग गर्न सक्ने खालको यो वातावरण बन्ने देखिन्छ। यो वर्ष दाम्पत्य सम्बन्ध भने मिश्रित रहनेछ। तपाईका लागि सुरुवातका वर्षमा मङ्गलको सप्तम भावमा गोचर रहनेछ। यसले आफ्नो जीवनसाथीसँग अलि बढी कडापनको महसुस हुने अथवा अलि बढी झगडाहरू हुने, संवेगात्मक रूपमा अलि बढी रिसारिस हुने खालको योग देखिन्छ। तपाईँ वर्षको सुरुवातको महिना केही कमी कमी देखेका छन्, तर फरवरी महिनादेखि अप्रिल महिनासम्मको लागि निकै राम्रो समय भन्नुपर्छ र अष्टम भावमा राहु र मङ्गलको जुन युति सम्बन्ध रहन्छ, यसले गर्दा आफ्ना ससुराली पक्ष विशेष गरी हेर्ने हो भने बुहारीमाथि तपाईँ हुनुहुन्छ अनि घर परिवारका सदस्य आफ्नो जीवनसाथी बाहेक अनि तपाईँ केटा मान्छे हुनुहुन्छ अनि आफ्नो ससुराली पक्षसँग कतिपय विषयमा पनि विवादहरू पर्न सक्नेछ। तपाईँले यो समयमा जनवरी फेब्रुअरी 2 महिना चाहिँ अलिकति ख्याल गर्नुपर्ने देखिन्छ। अप्रिल महिनादेखि भने तपाईँको पारिवारिक सम्बन्धमा सुधार आउँछ। जुन महिनामा मान सम्मान प्राप्त हुने र आफ्नो परिवारले पनि तपाईँको कामको सराहना गर्ने, मूल्याङ्कन गर्ने र तपाईँलाई स्याबास दिने खालको योग बन्नेछ। तुला राशिका जातकका लागि सन्तानबाट सुख प्राप्त हुनेछ र सन्तान सम्बन्धी तपाईँको योजना छ भने यो वर्ष तपाईँले सन्तान सुख प्राप्त गर्ने योग बन्नेछ। योजना अगाडि बढाउन सक्नुहुन्छ र तपाईँको सन्तानबाट सुख प्राप्त हुने, सन्तानले प्रगति गर्ने खालको योग तपाईँलाई बन्नेछ। प्रेम सम्बन्ध तुला राशिका लागि सन् 2021 मा प्रेम सम्बन्ध कस्तो हुन्छ भन्ने सन्दर्भमा यो वर्ष निकै राम्रो हुने, प्रेमीहरूका लागि निकै राम्रो हुने योग रहनेछ। यो साल तपाईँका लागि हेर्दाखेरि नयाँ व्यक्तिसँग प्रेम सम्बन्ध स्थापित हुन सक्ने अथवा तपाईँ लामो समयदेखि प्रेम सम्बन्धमा हुनुहुन्छ भने तपाईँको प्रेम सम्बन्धमा विवाहमा परिणत हुन सक्नेछ, विवाहको योग देखिन्छ। समग्रमा हेर्ने हो भने तपाईँका लागि प्रेमीहरूका लागि यो निकै राम्रो साल मानिन्छ। नयाँ योजना बनाउन सक्नुहुन्छ, एक आपसमा राम्रा कुराहरू गर्ने अथवा कुनै भविष्यको लागि सुन्दर योजना बनाउन सक्नुहुन्छ। तपाईँको सुख दुःखमा प्रेमबाट साथ र सहयोग प्राप्त हुनेछ। यो वर्ष प्रेमी प्रेमिकाहरूका लागि निकै राम्रो बन्ने योग देखिन्छ। यो समयमा उच्च प्रगति गर्ने, आफ्नो सुख दुःखमा हरेक कुरामा ग्रहले साथ दिने देखिन्छ। प्रेमबाट पनि तपाईँलाई भरपुर साथ र सहयोग प्राप्त हुनेछ। कुनै नयाँ योजना बनाएर तपाईँले आफ्नो सम्बन्धलाई अझ बढी स्थायी बनाउने अनि विवाहमा परिणत गर्न सक्ने अथवा भविष्यका लागि सुनौलो योजना र त्यसलाई पुरा गर्ने चाहना तपाईँले अगाडि बढाउन सक्नुहुन्छ र नयाँ व्यक्तिसँग प्रेम सम्बन्ध पनि स्थापित हुन सक्छ। आफ्नो प्रेमीसँग बेला बेला रमाइलो गर्ने वातावरण तपाईँलाई प्राप्त हुनेछ र तपाईँलाई डिसेम्बर महिना तपाईँका लागि घुमफिरमा कतै जाने खालको योग देखिन्छ अनि अरू महिना पनि निकै राम्रा छन् र तपाईँलाई यो वर्ष हेर्ने हो भने समग्रमा प्रेम सम्बन्ध सुमधुर, सफल एवं आनन्ददायक रहनेछ। तुला राशिका लागि स्वास्थ्य अवस्था हेर्दाखेरि तपाईँका लागि यो वर्ष अलिकति सावधानी रहनुपर्ने देखिन्छ। विशेष गरी कुनै ठुलो रोग तपाईँलाई सुरुवात हुन सक्नेछ अथवा दीर्घ रोगको कुनै स्थापना हुन सक्ने अथवा सुरुवात हुन सक्ने वर्ष तपाईँ रहन देखिन्छ।
सानतिना स्वास्थ्य सम्बन्धी अन्य समस्या पनि तपाईँ देखिन सक्नेछन्। तपाईँको अष्टम भावमा राहु गोचर रहनेछ। राहु गोचर अष्टम भावमा हुनु भनेको तपाईँका लागि खराब मानिन्छ। रोग र शत्रु स्थानमा राहु ग्रह गोचर खराब मानिन्छ। तपाईँलाई अदृश्य खालका रोगहरू हेर्दाखेरि केही नदेखिने तर भित्र शरीरमा विभिन्न किसिमले दुख्ने, पोल्ने, घोच्ने खालको योग बन्नेछ। त्यसले गर्दा यसलाई अलिकति कमजोर अवस्था भन्नुपर्छ। स्वास्थ्यमा अलिकति समस्या आउन सक्ने देखिन्छ। विशेष गरी तपाईँलाई हेर्ने हो भने मार्च महिना अनि अप्रिल महिना र मे महिना, यी 3 महिना मार्च, अप्रिल र मे महिना स्वास्थ्य दृष्टिकोणले कमजोर महिना रहनेछन्। यो समयमा तपाईँलाई स्वास्थ्यमा समस्या आउन सक्ने र धन सम्पत्ति केही खर्च हुन सक्ने खालको योग बन्नेछ। अरू महिना भने तपाईँका लागि शुभ रहनेछन्। तुला राशिका जातकका लागि सन् 2021 मा ज्योतिषीय उपाय अथवा के गर्दा यो वर्ष अझ बढी तपाईँको राम्रो हुन्छ, ग्रह शान्ति हुन्छ भन्ने सन्दर्भमा हेर्दा तपाईँका लागि राशि स्वामी शुक्रको मजबुत अवस्था बनाउन तपाईँले ओपल रत्न अथवा हिरा रत्न विधिपूर्वक धारण गर्न सक्नुहुनेछ। त्यसै गरेर शुक्रबारको दिन तपाईँले स्त्रीहरूको सेवा गर्ने, आफ्ना आमा, दिदी, बहिनी अथवा प्रेमी कोही हुनुहुन्छ उहाँलाई बेला बेलामा साइनो अनुसार केही गिफ्टहरू दिन सक्नुहुन्छ। उहाँहरूको लागि केही राम्रो सरप्राइज कुराहरू अथवा सम्मानयुक्त व्यवहार तपाईँले गर्न सक्नुहुन्छ। यो पनि तपाईँको लागि निकै राम्रो हुन्छ। तपाईँले शुक्रबारको दिन देवीको पूजा आराधना गर्ने अनि शुक्रबारको दिन देवीसँग सम्बन्धित कुनै पाठहरू गर्नु अथवा मन्त्रहरू सुन्नु तपाईँलाई राम्रो हुनेछ र शुक्रबारको दिन देवीको दर्शन गर्नु पनि तपाईँको लागि उत्तम रहनेछ। तुला राशिका लागि यो वर्ष शुभबार शुक्रबार, शुभ दिशा पश्चिम, शुभ रङ सेतो र निलो र शुभ अङ्क 6 हुनेछ। हजुर, मैले तुला राशिका लागि यो वर्ष समग्रमा सबै कुराहरू प्रस्तुत गरेँ। हजुरलाई प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। अनि तपाईँ ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी कुनै परामर्श लिन चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो भिडियोलाई सक्दो सेयर गर्न अनुरोध गर्दै र हाम्रो च्यानल पनि सब्सक्राइब गर्न अनुरोध गर्दै तपाईँका यो वर्ष शुभ रहोस्, सफल रहोस् भन्ने कामना गर्दै म बिदा हुन चाहन्छु। दर्शन नमस्कार। जय श्रीकृष्ण, जय राधे।